यो त्यो हिजो सर्वोच्च अदालतमा फैसला सुनाउने जज को थियो मलाई थाहा भएन होइन। अब मेरो एउटा चाहिँ कुरा ध्यान दिनु होला तपाईँहरूले। अब केपी ओली जस्तो त्यत्रो 23 जना मारिएर भोलिपल्ट देश डढाएर हेलिकप्टर चढेर भागेको मान्छे हो केपी ओली, रमेश लेखक। संसारलाई देखेको छैन र यिनीहरू हत्यारा हुन् भनेर तपाईँहरूले छोडिदिएको छ होइन। अब यो छोड्दै गर्दाखेरि रवि लामिछानेलाई चाहिँ के त तपाईँहरू यहाँनिर हिरासतमा राख्ने, थप्न मिल्दैन, म्याद थप्न भन्नुहुन्छ। रवि लामिछानेलाई जब कि एउटा प्रमाण नपुगेको व्यक्तिलाई 84 दिन चाहिँ हिरासतमा चाहिँ के कानुनले राखेको, त्यति बेर कुन दफा लगाउनु भयो र अहिले कुन दफाले छोड्दै हुनुहुन्छ तपाईँहरू? रवि लामिछानेलाई चाहिँ 84 दिन हिरासतमा राख्न मिल्ने कुन चाहिँ कानुनको दफामा छ हो? होइन एमालेका झोलेहरू हो, कुन कानुनको दफामा छ? राम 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 राम। बौलाउँछौ? गाँजा त तिमीहरू तान्छौ जस्तो छ त, ड्रग्स त तिमीहरू खान्छौ जस्तो छ त। न्यायालयमा बस्ने मान्छेहरू, फैसला सुनाउने मान्छेहरू, रवि लामिछानेलाई एउटा प्रमाणै नपुगेको व्यक्तिलाई राज्यले प्रतिशोध साधेर 11 बजी राति उठाएर लगेको छ, तेरो अन्तिम इच्छा के छ भन्दै त्यो व्यक्तिले 84 दिन हिरासतमा राख्ने चाहिँ कुन तिमीहरूका कानुनको कुन दफा, कुन धारा, कुन कल, कुन चाहिँ खोलामा लेखेको छ हो? के गर्छौ तिमीहरू? र तिमीहरूलाई लाज हुँदैन? पैसा त तिमीहरूको छानबिन गर्नुपर्छ नि, पैसा छानबिन गर्ने त तिमीहरूको हो नि। किन यो मान्छे नै पछिका छुट्टा छुट्टै हुन्छन्? अलिकति लाज शरम छ कि छैन हो? हाउ मर्ला हो है, विचार गर नि। अनि मेरो कुरा सुन, यो रवि लामिछानेलाई हेर्दा हेर्दै, कुर्दा कुर्दै, सुत्ता सुत्तै, मुत्ता मुत्तै के केमा झुन्ड्याएर छोड्छौ नि खाली खाली तिमीहरूले होइन? मेरो कुरा सुन, तिमीहरू नै हो नि फैसला दिने, सर्वोच्च तिमीहरू नै हो नि, यसको फाइनल गर। तिमीहरूसँग प्रमाण छ, बकाइदा प्रमाण पुग्छ अदालतसँग, जेल जाएको हालिदियो 10 वर्ष 20 वर्षलाई हामीलाई फरक पर्दैन। छैन भने तुको तु रियाको छैन, आजदेखि सक्यो, प्रमाण नभेटेको मान्छेलाई यसरी दुःख दिन मिल्दैन भनेर साइन गर्न सक्दैन तिमीहरू बेइज्जतीहरू? तिमीहरू यति गर्न सक्दैनौ? राम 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 राम। 84 दिन हिरासतमा राख्ने चाहिँ रवि लामिछानेलाई चाहिँ छ, तिमीहरूका दफामा लेखेको छ, तिमीहरूका धारामा लेखेको छ, कलमा लेखेको छ, तेरीमा बेइज्जती हो। तिमीहरू न्यायालयका बिकुवाहरू, तिमीहरू आफ्नो जमिर बेच्ने तिमीहरू। अनि यहाँ चाहिँ लेखेको छैन अहिले यता चाहिँ। अनि रवि लामिछानेको त जहिले हेर्दा हेर्दैमा हुन्छ, कति हेर्छौ, हेर्दा हेर्दै अगाएनौ, तिमीहरूलाई के देखाउनु पर्ने हो, कुन खालको फिल्म देखाइदिनु पर्ने हो? अनि चाहिँ कति हेरेर चाहिँ अगाउँछौ तिमीहरू, खालि हेर्दा हेर्दै भन्छौ त, के हेर्छौ हो तिमीहरू बेइज्जतीहरू? हामीलाई थाहा छ तिमीहरूको कानुन कतिको, तिमीहरू के हिसाबले तिमीहरू कानुन सुनाउँछौ भनेर। सक्छौ, तिमीहरूको कानुनमा लेखेको छ एउटा निर्दोष व्यक्तिलाई झुन्डाइराख्ने, त्यो थाहा भएन। होइन भने जसरी एउटा प्रमाणै छैन यो मान्छेको सरकारले प्रतिशोध साधेको छ भनेर खिरिक्कन साइन गरेर अब यो मान्छेले धाइराख्नु पर्दैन भनेर न्याय दिया, त्यति त गर्न सक्छौ नि तिमीहरू दुई कौडीका बेइज्जतीहरू हो। कतिवटा कानुनका कतिवटा धारा छन् हौ तिमीहरूका चाहिँ, कति झोला भर्छौ। अनि मेरो कुरा सुन, के रवि लामिछानेलाई पनि केपी ओलीको जस्तै 90 जना चाहिनु पर्ने हो भित्र बहस गर्नका लागि? यो बहस गरेको हो कि बे गरेको? त्यहाँभित्र गएर बेमा मान्छे भेला भएका हुन्, पार्टीमा मान्छे भेला भएका हुन्, बेको भतेर खानलाई 90 जना भनेको के हो? के खालको गलत गर्दाखेरि चाहिँ 90 जना वकिलहरू चाहिन्छ बहस गर्नको लागि? के गर्दाखेरि चाहिन्छ? सुनेको थिएन त आजसम्म नेपालको इतिहासमा। त्यो रवि लामिछानेले पनि 90 जना ल्याउनु पर्ने हो। राम राम राम। तिमीहरूलाई यता यो लेख्न भ्यायौ नि, जा भन्न भ्यायौ नि, 84 दिन हिरासतमा राखेको मान्छेलाई पनि न्याय दिया हो है छिटो। होइन भने त तिमीहरू भन्दा बिकुवा र तिमीहरू भन्दा नेपाल बेच्ने र तिमीहरू भन्दा कानुन बेच्ने र तिमीहरू भन्दा पैसामा बिक्ने नेपालमा अर्को कोही पनि हुँदैन नि, फेरि जानिराख नि। मेरो कुरा सुन, बरु सिधा कुरा गर्छु म। एउटी जुन रेड लाइट एरियामा त्यो पैसामा आफ्नो शरीर बेच्ने हुन्छन् नि दिदीबहिनीहरू, सिधा कुरा भन ल, नेपाली भाषामा बेसिया भन्छन् होइन, हो, बरु तिनीहरूको धेरै इज्जत हुन्छ है तिमीहरूको भन्दा चाहिँ नि। तिमीहरूको भन्दा इज्जत चाहिँ तिनीहरूको हुन्छ नि। फेरि तिमीहरू न्यायाधीश, तिमीहरू पढेका, तिमीहरू झोलेहरूको भन्दा इज्जत चाहिँ तिनीहरूको हुन्छ, विचार गर नि।